नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म चाहिँ रायोको साग कसरी बनाउने भनेर भिडियोमा देखाउन गइरहेको छु। सुरुमा साग मैले पखालेर ल्याएँ। अब त्यो सागलाई म मसिनो गरेर चपिङ बोर्डमा काट्दैछु। जति मसिनो गरेर काट्यो त्यति पाक्न छिटो पाक्छ, त्यही भएर मैले मसिनो गरेर काट्दैछु। अनि अब चाहिने भनेको यसलाई मसलाहरू भनेको प्याज छ। मैले एउटा प्याज मसिनो गरेर काटेको छु। अनि हरियो लसुनको पत्ता छ। हजुरहरूसँग लसुनको पत्ता छैन भने लसुन मसिनो गरेर काट्दा या सिलौटामा थिच्दा पनि हुन्छ। मैले चाहिँ आज लसुनको पत्ता लिएको छु। अनि मसिनो गरेर काटेको दुईवटा टमाटर छ। टमाटर मसिनो गरेर काट्यो भने छिटो पाक्छ भनेर। अनि त्यसपछि बोक्रा फालेर मैले मसिनो गरेर आलु काटेको छु। अनि दुईवटा अदुवा छ। अदुवा चाहिँ अनिवार्य हुनैपर्छ। सागमा अदुवा राख्यो भने एकदम राम्रो टेस्ट निस्किन्छ। अदुवालाई चाहिँ सिलौटामा या ओखलमा जसरी हुन्छ मसिनो गरेर पिस्दा हुन्छ। मैले कराई बसाइसकेँ। आज चाहिँ मैले आगोमा पकाउँदैछु। आगोमा पकाएको स्वाद नै फरक हुन्छ। मैले आज हजुरहरूलाई आगोमा पकाएर देखाउँदैछु। कराई तात्दैछ। मैले तेल पनि राख्न सुरु गरिसकेँ। तेल राखिसकेँ। अब एकछिनमा तेल तातिन्छ। तेल तात्यो भने त्यसमा थोरै मेथीको दाना फुराउनु होला। मैले मेथीको दाना गेडाहरू फुराएँ। अनि अब थोरै जिरा पनि राखिदिनु होला। जिरा राख्यो भने एकदम राम्रो हुन्छ। थोरै जिरा पनि राखिदिनु होला। अघि मसिनो गरेर काटेको प्याज राखेँ मैले। अब लसुन त्यसै गरी मैले सँगसँगै लसुनको पत्ता पनि राख्छु। लसुनको पत्ता पनि राख्दैछु। सँगसँगै मैले टमाटर अघि मसिनो गरेर काटेको टमाटर पनि राख्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो मजासँग पाकिरहेको छ। आगोमा पकाएको चाहिँ एकदम राम्रो टेस्ट आउँछ, त्यही भएर मैले आगोमा पकाएको। यसलाई चाहिँ चलाउनु पर्छ। गोल्डन कलरको, ब्राउन ब्राउन कलरको प्याजहरू भयो भने मैले टमाटर राख्दै, टमाटर पनि पाकिसकेको छ। टाइम टाइममा बिच बिचमा चलाइराख्नुपर्छ, होइन भने सबै कराईमा नै लाग्छ। अब यसमा बेसार राख्दैछु। बेसार राखेर फेरि एकचोटि चलाउँछु। बेसार राखेँ मैले। त्यसलाई फेरि एकचोटि चलाइसकेँ। देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिराखेको छ। अब अघि मसिनो गरेर काटेको आलु राख्दैछु मैले। आलु राखेर त्यसलाई मजाले चलाउनुहोस्, नुन बेसार तेल लाग्ने तरिकाले। देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर आइरहेको छ। नुन राख्दैछु। नुन चाहिँ आफ्नो टेस्ट अनुसार, हजुरहरूले कम खानुहुन्छ भने कम राख्नुहोस्, धेरै खानुहुन्छ भने धेरै राख्नुहोस्, ठिक्कको खानुहुन्छ भने ठिक्कको राख्नुहोस्। मैले चाहिँ अलिक कम नै खान्छु, त्यही भएर थोरै राखेँ। अनि फेरि त्यसलाई एकचोटि चलाउनुहोस् राम्रोसँग। अनि मैले चाहिँ अघि काटेको मसिनो गरेर काटेको रायोको साग राख्दैछु बिस्तारै बिस्तारै। अहिले चाहिँ आगो छ भने सानो बनाइदिनु होला, ग्यास छ भने ग्यास पनि लोमा गराउनु होला। ग्यास हाई भयो भने सबै डढ्छ फेरि। अनि साग राखेर सागलाई मजाले चलाउने। देख्न सक्नुहुन्छ मजाले मिक्स भइसक्यो आलु र साग। अब यसलाई म बिस्तारै बिस्तारै चलाउँछु। अब यसलाई चाहिँ 5 मिनट जति छोपिदिनु होला। 5 मिनट पनि भइसक्यो, एकदम राम्रो भइरहेको छ। अनि अब यसलाई एकचोटि राम्रोसँग चलाउनुहोस्। फेरि कराईमा लागेको हुनसक्छ अलिअलि, त्यही भएर राम्रोसँग चलाउनुहोस्। ग्यास छ भने ग्यासलाई लो बनाउनु होला, आगो छ भने आगो चाहिँ सानो बनाउनु होला। ठुलो बनायो भने फेरि सबै जल्छ, राम्रो हुँदैन। अघि काटेको अदुवाको पेस्ट हो यो। अदुवा मैले सिलौटामा थिचेर बनाएको। अदुवा चाहिँ अनिवार्य राख्नै पर्छ, एकदम राम्रो स्मेल निकाल्छ, स्वाद पनि एकदम मिठो आउँछ। अब अदुवा छैन भने त अब ठिकै छ, नराख्दा पनि हुन्छ। तर अदुवा हामी सबैको भान्सा कोठामा, भान्साघरमा सबैकोमा हुन्छ, त्यही भएर अदुवा राख्न नबिर्सनु होला। अनि फेरि त्यसलाई चलाउनुहोस् बिस्तारै बिस्तारै। देख्न सक्नुहुन्छ हाम्रो साग रेडी हुन लागिसक्यो। नुन अघि मैले कम राखेको थिएँ, त्यही भएर फेरि थोरै थप्दैछु। अनि त्यसलाई फेरि चलाउनु पर्छ एकचोटि, राम्रोसँग चलाउनुहोस्।
पाक्न लागिसक्यो। एकदम सजिलो तरिकाले अफिस जानु छ, कसैहरूलाई काममा बाहिर निस्कनु छ भने छिटो सजिलो तरिकाले पाक्छ। देख्न सक्नुहुन्छ हाम्रो साग रेडी भइसकेको छ। हाम्रो भान्साघरमा पाइने मसलाहरू सबै हाम्रो भान्साघरमा पाइने, बाहिरबाट मसला ल्याउनु नपर्ने र सजिलो छिटो मिठो तरिकाले मैले बनाएको छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगसँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।